उनै दयालु भगवान भूत भावन भोले बाबा, जो हामीले रुद्राक्षको माला धारण गर्छौँ, भोले बाबालाई पनि अति प्रिय लाग्ने गर्दछ, हैन? पुराणहरूमा प्रसङ्ग आउँछ, रुद्राक्ष भनेको भोले बाबाकै आँसुबाट प्रकट भएको हो। भोले बाबा अत्यन्त प्रेम भावले बेहोल भएको बेलामा भोले बाबाको नेत्रबाट आँसुका बुँदहरू टप्के बगे, पृथ्वीमा परे। त्यही आँसुबाट एउटा वृक्ष प्रकट भयो, जसबाट रुद्राक्ष प्रकट भएको भन्ने इतिहास पुराणहरूमा हामीहरूले प्रमाण पाउने गर्दछौँ। रुद्राक्षको त्यो बाहिरको बोक्रालाई हटाइसकेपछि भित्र रेसा परेको देखिन्छ। त्यसलाई एकमुखी, दुईमुखी, तीनमुखी, चारमुखी भनिन्छ। कतिवटा रेसा छन्, त्यही अनुसारले त्यसलाई यति मुखी भन्ने प्रमाण हुन्छ। प्रत्येक रुद्राक्षको फरक फरक महिमा छ, फरक फरक महत्त्व छ। जो बाहिरको बोक्रा हटाइसकेपछि भित्रका जुन रेसा हुन्छन् त्यसलाई हामी एकमुखी, दुईमुखी, तीनमुखी, चारमुखी, शिव पुराणमा 14 मुखीसम्मको रुद्राक्षको विशेष महिमा छ। कई पुराणहरूमा 34 मुखीसम्मका रुद्राक्ष पनि हुन्छन् भन्ने प्रमाणहरू पनि बताइएका छन्। तर धेरै जस्तो चाहिँ 1 देखि लिएर 14 मुखीसम्मका रुद्राक्षको महिमा र महत्त्वलाई बताइएको छ। भक्तवत्सल भगवानको। सबैभन्दा पहिला मैले एकमुखी रुद्राक्षकै कुरा गरौँ। एकमुखी रुद्राक्ष भनेको त साक्षात भोले बाबाकै स्वरूप मानिन्छ। त्यति छिटै प्राप्त पनि हुँदैन। जसलाई यो एकमुखी रुद्राक्ष प्राप्त हुन्छ, साँच्चीकै उसको जीवनमा ऐश्वर्य, सम्पत्ति, आनन्द र भक्तिले भरिपूर्ण हुन्छ अरे। जसको घरमा एकमुखी रुद्राक्षलाई राखेर उपासना गरिएको छ अथवा धारण गरिएको छ भनेदेखि विशेष गरेर यो एकमुखी रुद्राक्षले सूर्यबाट आउने जुन नकारात्मक ऊर्जाहरू छन्, सकारात्मक त ग्रहण गर्छ, तर जो नकारात्मक ऊर्जाहरू छन् त्यसलाई मेटाउने, हटाउने काम गर्दछ। एकमुखी रुद्राक्षले बचाउने काम गर्दछ। र विशेष गरेर त्यो एकमुखी रुद्राक्षले दाहिने आँखाको रोग होस् अथवा यो शरीरको दाहिने भागको रोग होस्, हैन, अथवा दाहिने कान होस्, दाहिने अङ्गपट्टिका रोगहरूलाई विशेष सन्तुलनमा राख्ने गर्दछ। एकमुखी रुद्राक्ष धारण गर्नाले मनोवैज्ञानिक रूपमा विशेष गरेर आत्मविश्वासलाई बढाउने काम पनि गर्दछ अरे त्यो एकमुखी रुद्राक्षले। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको ऐश्वर्य बढ्दै जानेछ, शक्ति बढ्दै जानेछ, इज्जत मान प्रतिष्ठा बढ्दै जानेछ। जसले एकमुखी रुद्राक्ष प्राप्त गर्छ, धारण गर्छ अथवा पूजन गर्छ भने आत्मविश्वासलाई बढाउँदै जानेछ, धैर्यवान बनिन्छ, अत्यन्तै आध्यात्मिक बन्नलाई सहयोग गर्ने गर्दछ, अत्यन्तै चेतनाहरू खुलेर जाने गर्दछन्। जीवनलाई सुखमय बनाउने कार्य एकमुखी रुद्राक्षले गर्छ भनेर शिवपुराण आदि ग्रन्थहरूमा, लिङ्ग पुराण आदि ग्रन्थ, देवी भागवतमा पनि यसको विशेष चर्चा छ। भक्तवत्सल भगवानको, शङ्कर भगवानको। यस्तै गरेर दुईमुखी रुद्राक्षको पनि उस्तै महिमा र महत्त्व बताइएको छ। दुईमुखी रुद्राक्ष जसको स्वामी चन्द्रमा हुन् भनेर यहाँ बताइएको छ। चन्द्रमाबाट आउने जो हानिकारक प्रभावलाई दुईमुखी रुद्राक्षले नियन्त्रण गर्ने गर्दछ। देब्रे अङ्गमा भएका रोगहरू हुन्छन्, आँखा सम्बन्धी, कान सम्बन्धी, मृगौला सम्बन्धी, जसले दुईमुखी रुद्राक्ष धारण गर्दछ भने आफ्नो शरीरको देब्रे अङ्गतिरका रोगहरूलाई सन्तुलनमा राख्ने गर्दछ, त्यो प्रभावलाई कम गर्ने गर्दछ, रोगलाईबाट मुक्त बनाउनको लागि सहयोग गर्ने गर्दछ। चन्द्रमाबाट आउने नकारात्मक ती दोषहरूलाई यसले सन्तुलनमा राख्ने गर्दछ, दोषहरूलाई हटाउने काम गर्दछ। जसको स्वभाव छिटै रिस उठ्ने, हैन, साना साना कुराहरूमा झड्किने, रिसाउने त्यस्तो स्वभाव छ भने पनि त्यस्ता व्यक्तिले दुईमुखी रुद्राक्षलाई धारण गर्नुपर्दछ। भक्तवत्सल भगवानको। दुईमुखी रुद्राक्षलाई अर्धनारीश्वरको रूपमा शास्त्रले पुकार्ने गर्दछ, बताइएको छ। दुईमुखी रुद्राक्षले पनि भगवान भोले बाबाको कृपा हुन्छ जसले धारण गर्दछ। भोले बाबा र उनकी अर्धाङ्गिनी माता पार्वतीको भक्तिलाई विशेष बढाउने गर्दछ। धेरै यहाँ महिमा र गरिमा र महिमालाई बताउनु भएको छ। यसलाई लगाउनाले आफ्ना मनका इच्छाहरू पुरा हुनेछन्।
आफ्ना व्यवहारहरू अझै पवित्र हुँदै जानेछन्, अत्यन्तै धार्मिक बनाउने गर्दछ, आर्थिक लाभ पनि हुने गर्दछ जसले दुईमुखी रुद्राक्ष धारण गर्दछ भने। र नराम्रा सपनाहरू बार बार कसैले देख्छ भने, हैन, कसैलाई रात्रिमा सुतेको बेलामा बारम्बार नराम्रा सपनाहरू देख्ने गर्दछ, झस्किने गर्दछ भने पनि त्यस्ता व्यक्तिलाई दुईमुखी रुद्राक्ष लगाइदिनु, चाहे कण्ठमा होस् अथवा यहाँ पाखुरामा होस्, त्यो दुईमुखी रुद्राक्ष धारण गराइदिनु, नराम्रा सपनाहरूबाट आउने दोषहरू पनि सबै शान्ति भएर जाने गर्दछन्। भक्तवत्सल भगवानको। अर्को कुरा, मनको चञ्चलतालाई शान्ति गराउने गर्छ अरे दुईमुखी रुद्राक्षले। बडा गजबका कुराहरू छन्। अब तीनमुखी रुद्राक्षको पनि उस्तै महिमा छ। तीनमुखी रुद्राक्षका नक्षत्र मंगल यिनका स्वामी भनेर मानिएको छ। अनेकौं प्रकारका रोगहरू, व्याधिहरूको हानिकारक चिजहरूबाट बचाउने काम गर्दछ तीनमुखी रुद्राक्षले। ब्रह्मा, विष्णु, महेशको स्वरूप मानिएको हुन्छ अरे तीनमुखी रुद्राक्ष। जसको रक्तचाप सम्बन्धी समस्या छ त्यस्ता व्यक्तिले तीनमुखी रुद्राक्ष धारण गर्नुपर्दछ भनेर बताउनु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, जसको चिन्तन खालि नकारात्मक हुन्छ, मनमा खिन्नता हुन्छ, मैले केही गर्न सकिनँ, मभन्दा सब माथि उठे भन्ने एउटा हुन्छ नि खिन्नता मनमा, हो त्यस्ता भएका व्यक्तिले पनि तीनमुखी रुद्राक्ष लगाउनु अरे उसले आफ्नो आत्मविश्वासलाई विशेष गरेर बढाउने कार्य पनि गर्दो रहेछ। सँगसँगै भौतिक सामग्रीहरूले पनि भरिपूर्ण हुन्छ, विशेष भगवानको कृपा ऐश्वर्यको पनि प्राप्ति हुने गर्दछ। धेरै महिमा छ यहाँ, धेरै महत्त्व छ। साक्षात् अग्निको रूप पनि मानिन्छ अरे। जसले तीनवटा मुख भएका रुद्राक्ष धारण गर्छ, अग्निको जस्तै तेज वृद्धि हुन्छ अरे, तेजस्वी बन्छ, ओजस्वी बन्छ तीनमुखी रुद्राक्ष धारण गर्नेवाला व्यक्ति। नकारात्मक सोचाइहरूलाई पूर्ण रूपले हटाइदिने गर्दछ। विद्यार्थीहरूले पनि विशेष गरेर खोजी खोजी लगाउनु अरे तीनमुखी रुद्राक्ष विद्यार्थीहरूको लागि पनि अत्यन्तै लाभदायी तीनमुखी रुद्राक्ष हुने गर्दो रहेछ। भक्तवत्सल भगवानको। अब चारमुखी रुद्राक्षको महिमा, धेरै भेटिने पनि चारै पाँचै मुखी हो हैन। चारमुखी रुद्राक्षको महिमा कस्तो रहेछ त यो पनि सुनौ संक्षेपमा। चारमुखी रुद्राक्षको राशि स्वामी मकर राशिलाई मानिने गर्दो रहेछ। यो रुद्राक्षले देवी सरस्वती र ब्रह्माको प्रतिनिधित्व गर्ने गर्दछन्। विस्मरण, मूर्खता, अज्ञानता आदिलाई हटाउने कार्य गर्दछ चारमुखी रुद्राक्षले। जसले कण्ठमा अथवा पाखुरामा चारमुखी रुद्राक्ष धारण गर्दछ, भोले बाबाको विशेष कृपालाई उसले प्राप्त गर्दछ र सृजनात्मक वा संरचनात्मक शक्तिलाई बढाउने काम चारमुखी रुद्राक्षले गर्दो रहेछ। कोही विशेष गरेर कला सम्बन्धी, सङ्गीत सम्बन्धी होस्, कविता सम्बन्धी होस्, कथा वाचन सम्बन्धी होस्, उद्घोषण सम्बन्धी होस्, त्यस्तो कार्यहरूमा संलग्न भएका व्यक्तिले विशेष गरेर चारमुखी रुद्राक्ष धारण गर्नु अरे। कलासँग जोडिएका कार्यहरूलाई चारमुखी रुद्राक्षले विशेष कृपा गर्ने गर्दछ, लाभ दिने गर्दछ भनेर शिव पुराण, देवी भागवत आदि पुराणहरूमा पनि यसको महिमालाई बताइएको छ। भक्तवत्सल भगवानको चारमुखी रुद्राक्ष धारण गर्नाले विशेष गरेर ब्रह्माजीको आशीर्वाद प्राप्त हुन्छ, ब्रह्माजीको कृपा प्राप्त हुन्छ। पाँचमुखी रुद्राक्षको पनि महिमा यस्तै बताउनु भएको छ। पाँचमुखी रुद्राक्षलाई साक्षात् पशुपतिनाथ भगवानको स्वरूप मानिन्छ अरे। बुझ्नुभयो? पशुपतिनाथ भगवानका कतिवटा मुख छन् है? हो, त्यस्तै चाहिँ पाँचमुखी रुद्राक्ष अघोर, सद्योजात, वामदेव, तत्पुरुष, ईशान रुद्र आदि गरेका साक्षात् पशुपतिनाथ भगवानकै स्वरूप भनेर पाँचमुखी रुद्राक्षलाई मानिन्छ। जसले पाँचमुखी रुद्राक्षको माला धारण गर्दछ भने पशुपतिनाथ भगवान हामीसँग, त्यस्ता व्यक्तिहरूसँग अत्यन्तै प्रसन्न हुनुहुन्छ अरे। एकपटक सबैले भनौँ न, हर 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 हर।
अनि अर्को कुरा यहाँ अझै एउटा विशेषता के रहेछ भने पाँचमुखी रुद्राक्षको प्रभाव के छ भने जसको बृहस्पति ग्रह गोचरमा हैन, कुण्डलीमा बृहस्पति ग्रह यदि सही ठाउँमा बसेका छैनन्, बिग्रेका छन् भने पनि पाँचमुखी रुद्राक्ष धारण गर्नाले बृहस्पतिले सकारात्मक शक्ति दिने गर्दछन् र बृहस्पति सही हुने गर्दछन् भन्ने, प्रसन्न हुने गर्दछन् भन्ने कुरा पनि यहाँ बताइयो। बृहस्पतिबाट हुने जुन हानिकारक प्रभावहरू छन् त्यसबाट कम हुने गर्दछ पाँचमुखी रुद्राक्षलाई धारण गर्नाले। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको गरिबी निवारण हुन्छ, समाजमा राम्रो मेलमिलाप हुन्छ, झैझगडामा धेरै पर्नु पर्दैन जसले पाँचमुखी रुद्राक्ष धारण गरेको हुन्छ। यसरी अनेकौं प्रकारका विशेषताहरू बताउनु भयो। अझै यहाँ त के पनि लेख्नु भएको छ भने फोक्सो सम्बन्धी, मुटु सम्बन्धी, रक्त सम्बन्धी जो समस्याहरू छन् त्यस्ता व्यक्तिले पाँचमुखी रुद्राक्षलाई धोएर त्यसको जल पिउनु र पाँचमुखी रुद्राक्षलाई धारण गर्नु भन्ने कुरा पनि बताइएको छ। भक्तवत्सल भगवानको हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा रहेछ नि यहाँ। छमुखी रुद्राक्षका स्वामी कार्तिकेयलाई चिन्ने मानिन्छ अरे, कार्तिकेय भनेर मानिन्छ। जसले छमुखी रुद्राक्ष धारण गर्छ स्वामी कार्तिकेय अत्यन्तै प्रसन्न हुनुहुन्छ अरे त्यो व्यक्तिसँग। सँगसँगै घाँटी सम्बन्धी समस्याहरू छन् जसको हैन, त्यस्ता व्यक्तिहरूले छमुखी रुद्राक्ष धारण गर्नुपर्दछ। साहित्य सृजना सुन्दरता विशेष वृद्धि अभिवृद्धि भएर जान्छ जसले छमुखी रुद्राक्ष धारण गरेको हुने गर्दछ। विशेष गरेर छमुखी रुद्राक्ष पुरुष जातिहरूले दायाँ हातमा र स्त्री जातिहरूले बायाँ हातमा लगाउनु पर्दछ। छमुखी रुद्राक्षको धारणले उच्च प्रकारको ज्ञान प्राप्त हुने गर्दछ र विशेष गरेर भगवत कृपा प्राप्त हुने गर्दछ। र विद्यार्थीहरूले, व्यापारीहरूले पनि छमुखी रुद्राक्ष लगाउँदा राम्रै हुन्छ अरे, व्यापार पनि अभिवृद्धि भएर जान्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको सातमुखी रुद्राक्षको महिमा बताउनु हो। सातमुखी, अब यो सबै रुद्राक्ष धारण गर्दाखेरि मन्त्र पनि बताइएको, कुन मन्त्रले अभिमन्त्रित गर्ने भन्ने कुरा पनि बताइएको छ यहाँ। सातमुखी रुद्राक्ष धारण गर्ने मन्त्र भनेको ओम ओम हरम क्रीम हिम सोम ओम, यो मन्त्र धारण गरेर, यो मन्त्र जपेर अभिमन्त्रित गरेर सातमुखी रुद्राक्ष धारण गर्नु अरे। सातमुखी रुद्राक्षले पनि के गर्दछ भने सबै ग्रहहरू मध्येमा सबैभन्दा शक्तिशाली मानिन्छ अरे शनि ग्रह। शनि ग्रह बिग्रे भने बर्बाद हुन्छ, घरमा अशान्ति हुन्छ, बेचैनी हुन्छ, सब सब बर्बाद हुन्छ। श्रीमान श्रीमतीको बीचमा मेल हुँदैन, अनेक अनेक पीडाहरू हुन्छन् शनि ग्रह बिग्रे भने। हो, सातमुखी रुद्राक्ष धारण गर्यो भने शनिबाट आउने नकारात्मक जति पनि दोषहरू छन् त्यो सब नष्ट भएर जान्छ अरे। त्यस्तो महिमा सातमुखी रुद्राक्षको यहाँ बताउनु भएको रहेछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको आठमुखी रुद्राक्ष जो छ यसलाई धारण गर्ने मन्त्र हो ओम हम ग्रीम लम आम श्रीम ओम। यो भनेर अभिमन्त्रित गरेर लगाउनु आठमुखी रुद्राक्ष। फेरि सुन्न मन लाग्यो भने युट्युबमा गएर दोहोऱ्याएर हेर्नु होला है। त आठमुखी रुद्राक्षलाई अष्टविनायकको रूपमा मानिन्छ। जसले धारण गर्दछ अष्टविनायक भगवान प्रसन्न हुनुहुन्छ। उसको जीवनमा आउने अनेकौं प्रकारका विघ्नहरूलाई अष्टभैरवले, अष्टविनायकले रक्षा गर्नुहुन्छ। ती दुःख कष्टहरूलाई हरण गर्ने काम गर्नुहुन्छ। यसको राशि स्वामी भनेर मेष राशिलाई बुझिन्छ। अनेकौं प्रकारका वृश्चिक आदि राशिहरूको प्रभावबाट पनि यसले बचाउने गर्दछ। सुख प्रसिद्धि स्वास्थ्य प्राप्त गराउने गर्दछ। अष्टमुखी रुद्राक्षलाई विशेष गरेर अष्टविनायक भगवानकै स्वरूप मानिएको छ र अष्टविनायक भगवानको कृपा प्राप्त गर्नको लागि अष्टमुखी रुद्राक्षलाई धारण गर्नु पर्दछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अहिले संक्षेपमा बताउँदैछु, अर्को सोमबार अझै विस्तारमा हैन। नौमुखी रुद्राक्ष धारण गर्दाखेरि ह्रीम वम यम लम रम ओम यो मन्त्रद्वारा अभिमन्त्रित गरेर लगाउनु पर्दछ भन्नुभएको छ। नवदुर्गाकै स्वरूप मानिने गर्दछ अरे नौमुखी रुद्राक्षलाई। दुर्गा माताको कृपा चाहनेवालाले विशेष गरेर नौमुखी रुद्राक्ष धारण गर्नु पर्दछ। भगवती माताको कृपाले जीवनमा आइपर्ने अनेकौं प्रकारका दुःख कष्टहरू सबै मेटिएर जाने गर्दछन्। नौमुखी रुद्राक्षलाई पाएसम्म धारण गर्नु भगवती माताको कृपा प्राप्त गर्न चाहनेवालाहरूले। दशमुखी रुद्राक्ष विशेष गरेर ह्रीम क्लीम ह्रीम ओम यो मन्त्रद्वारा अभिमन्त्रित गरेर लगाउनु पर्दछ। दशमुखी रुद्राक्षले महाविष्णुको प्रतिनिधित्व गरिरहेको हुन्छ। यसले अनेकौं प्रकारबाट सुरक्षा दिने काम गर्दछ। दशमुखी रुद्राक्ष धारण गर्नाले पनि जीवनमा अनेकौं शक्तिहरूको अभिवृद्धि हुने गर्दछ। भक्तवत्सल भगवानको 11 मुखी रुद्राक्षलाई साक्षात एकादश रुद्रको स्वरूप मानिएको छ। एक मुखी र 11 मुखी रुद्राक्षको अरूभन्दा अझै विशेष महिमा बताइएको छ अरे। बुझ्नुभयो? एक मुखी र 11 मुखी रुद्राक्षलाई अरूभन्दा अझै धेरै विशेष महिमा बताइएको छ। साक्षात रुद्रै भगवानको प्रतीकको स्वरूपमा मानिने यो 11 मुखी रुद्राक्ष हो। यसलाई धारण गर्दाखेरि ओम रुम शुम मुम युम नमः शिवाय ओम भनेर यसलाई अभिमन्त्रित गरेर यो रुद्राक्षलाई धारण गर्यो भने अझै फल मिल्ने गर्दछ। भक्तवत्सल भगवानको साम्ब सदा भोले बाबाको बाह्रमुखी रुद्राक्ष पनि साक्षात सूर्य भगवानको प्रतिनिधित्व यसले गर्ने गर्दछ। सूर्य भगवानकै प्रतीकको रूपमा मानिने गर्दछ। यसले पनि सूर्यबाट हुने नकारात्मक दोषहरूलाई निवारण गरेर सकारात्मक ऊर्जाहरूलाई खिच्ने गर्दछ, जीवनलाई आनन्द बनाउने गर्दछ, अनेकौं रोगहरूबाट मुक्ति दिलाउने काम गर्दछ, धन यश र आदि प्रदान गर्नमा सहयोग पुर्याउने गर्दछ बाह्रमुखी रुद्राक्षले पनि। भक्तवत्सल भगवानको 13 मुखी रुद्राक्ष र 6 मुखी रुद्राक्षको उस्तै उस्तै महिमा हुन्छ अरे। 13 मुखी र 6 मुखी रुद्राक्षको उस्तै उस्तै महिमा बताइएको छ। स्वर्गका राजा इन्द्रको प्रतिनिधित्व गरेको हुन्छ अरे 13 मुखी रुद्राक्षले। विशेष गरेर इन्द्र प्रसन्न हुन्छन् जसले 13 मुखी रुद्राक्ष धारण गर्दछ। यो 13 मुखी रुद्राक्षले आकर्षकतालाई, सुन्दरतालाई बढाउने काम गर्दछ अरे, हैन? आफ्नो बाहिरी शरीरको जुन सुन्दरता छ त्यो सुन्दरतालाई पनि बढाउनमा सहयोग गर्दछ अरे 13 मुखी रुद्राक्षले। यस्तै प्रकारले यसको अभिमन्त्रित गर्ने मन्त्र हो ओम इम याम आपह ओम, यो मन्त्रद्वारा अभिमन्त्रित गरेर लगाउँदा अझै लाभ मानिएको छ। भक्तवत्सल भगवानको 14 मुखी रुद्राक्ष 7 मुखीको जस्तै यसको पनि महत्त्व बताइएको छ। 14 मुखी अलि कमै भेटिने गर्दछ, तर 14 मुखी नभेटेको खण्डमा 7 मुखी रुद्राक्षले पनि त्यस्तै त्यस्तै कार्य गर्ने गर्दछ भन्नुभयो। यो रुद्राक्षले तेस्रो आँखाका रूपमा रहेको बुद्धिलाई तीक्ष्ण बनाउने काम गर्दछ अरे, बुद्धि विकास गराउने काम गर्दछ। भोले बाबाको जुन तेस्रो नेत्र छ नि, त्यो ज्ञानको नेत्र हो। त्यस्तै चाहिँ जसले 14 मुखी रुद्राक्ष लगाउँछ भने उसको ज्ञान अभिवृद्धि हुन्छ अरे, कुशाग्र बुद्धि हुन्छ अरे, तीक्ष्ण बुद्धि हुन्छ अरे, जसले 14 मुखी रुद्राक्षलाई धारण गरेको हुन्छ। भक्तवत्सल भगवानको विद्याको ढोका खोल्न सघाउँछ अरे क्या, विद्या बुद्धिको ढोकालाई खुल्ला गर्नको लागि सघाउने काम गर्दछ 14 मुखी रुद्राक्षले। भगवान शिव र हनुमानजीको प्रतीक मानिन्छ अरे विशेष गरेर यो 14 मुखी रुद्राक्षलाई। विशेष गरेर यो अनेकौं प्रकारका रोगीहरूले पनि धारण गरे भने त्यो रोगहरूबाट छुटकारा मिल्नको लागि यसले सहयोग गर्ने गर्दछ। यसरी धेरै धेरै प्रकारले पुराणहरूमा रुद्राक्षको विषयमा, बेलपत्रको विषयमा, तुलसीको विषयमा, हैन, भस्मको विषयमा, तुलसी मालाको विषयमा धेरै महिमाहरू बताइएको छ। भोलि पर्सिका दिनमा पनि यहाँहरूलाई समय मिल्यो भने बीचबीचमा यस्ता प्रसङ्गहरू पनि मैले बताउँदै जानेछु। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, पशुपतिनाथ भगवानको।